जय मसीह सबैजनालाई। हामी धर्मको कुरा गर्छौँ तर पनि हाम्रो जीवनबाट चाहिँ भेदभावको कुराहरू निस्किराखेको हुन्छ। तल्लो जात, माथिल्लो जात, यो जात, त्यो जात, होइन, पानी चल्ने नचल्ने विभिन्न कुराहरू हामी गरिराखेका हुन्छौँ। हिन्दू धर्मभित्र एउटा विशेष गरिकन प्रश्न उठाइन्छ र हामी एउटा भिडियो हेर्नेछौँ, त्यहाँ पनि एउटा प्रश्न उठाइएको छ र त्यो प्रश्न के हो भन्ने कुरा तपाईँले यहाँबाट बुझ्नुहुनेछ र त्यसपछि म बाइबलबाट केही कुराहरू लिएर आउनेछु।
फेरि पशुपतिमा अब यो तपाईँले भनिराख्दाखेरि पशुपतिको गेटमा भित्र जुन मूल मन्दिर छ त्यहाँनिर छिर्ने ठाउँमा हिन्दूहरूलाई मात्र प्रवेश भनेर त्यहाँ के बाहेकलाई निषेध गरिएको छ नि त। अब सोधी बस्ने मान्छे त छैन, तर त्यहाँ लेख्न चाहिँ लेखेको छ।
कहाँ?
त्यो पशुपतिको जुन मुख्य
सबै मन्दिरमा लेखिया हुन्छ, इम्पोर्टेन्ट मन्दिरहरूमा हिन्दूहरूको, पशुपतिमा मात्र होइन।
त्यही त सबैलाई समान, जो मूल हो, जो बाउ हो, उसले आफ्ना सन्तान त बराबरी ठान्नु पर्यो नि त।
तपाईँ भित्र गएर चाहिँ बाउको आशीर्वाद पाइने अनि बाहिर बसेर चाहिँ नपाउने भन्ने थियो र?
होइन होइन, अब म जेठो छोरो हो त्यही भएर भित्र छिर्न पाउने, यो माइलो यसलाई हेला गर्नुपर्छ अनि कान्छोले छिर्न पाउने भन्ने त्यो त मिलेन नि त।
शिवपुरी बाबा घाटको पारिपट्टि, नदीको पारिपट्टि बसेर चाहिँ भगवान् पशुपतिनाथसँग गफ गर्नुहुन्थ्यो अरे। अनि उहाँ यति फ्लुएन्ट इङ्ग्लिस बोल्नुहुन्थ्यो कि त्यतिखेरको टाइममा, केरला बोर्न हो उहाँ होइन, केरलामा जन्मिएको, एकदमै ब्युटिफुल इङ्ग्लिस, यस्तो ब्रिटिसर्सहरूले बोले जस्तो बोलिदिनुहुन्थ्यो होइन। अनि एकछिन, अनि त्यो भइसकेपछि यताका जस्तै त्यो राणाकालीन टाइम थियो, यताका मान्छेले यो अङ्ग्रेजी बोल्छ, गाईखानी भाषा बोल्छ, यसलाई छिर्न दिनु हुँदैन भनेर चाहिँ शिवपुरी बाबालाई भित्र छिर्न दिएको थिएन। शिवपुरी बाबा हिन्दूको सन्तान हो, उहाँलाई छिर्न दिएको थिएन कि पशुपतिनाथमा।
तर नि पशुपतिनाथ त सबैको देवता हो नि त, यो त मान्छेले बन्देज लायो होला नि त होइन, यो मानिसहरूले पछि आएर चाहिँ यसलाई छिर्न नदिने यो डिभाइड गर्यो।
हो,
तर पशुपतिनाथ त यदि बाउ हो भनेदेखि, हिन्दू धर्म चाहिँ सबै धर्महरूको बाउ हो भनेदेखि आफ्नो सन्तानलाई त्यो रोकटोक त गर्दैन बाउ। भगवान्ले पशुपतिनाथ आफै आएर रोकेको त होइन, तर मान्छेहरूले त्यो रोक्दैन नि त, त्यो किन गरे भन्ने मात्र अब्जेक्सन हो क्या मेरो।
पशुपति ए प्रभु हो त, त्यही भन्दैछु मैले, एक्ज्याक्टली हो। पशुपति होइन, पशुपतिनाथले रोक्या हो र?
हो त्यही त होइन, तर त्यो मानिसहरूले किन गरिरहेछन्, त्यो डिभाइड किन गरिरहेछन्?
हो, त्यो त चेतना अनुसार काम गर्ने त हो नि। जस्तै जिसस क्राइस्टलाई तपाईँले सूक्ष्म स्वरूपमा भेट्नुभयो भने यो चाहिँ हिन्दूको बच्चा हो, यसलाई मैले ज्ञान दिनु हुँदैन भन्छन् उनले।
भन्दैन, अभियसली भन्दैनन्।
उनले तपाईँलाई चर्चमै बोलाएर, सुन्नु है फेरि, चर्चमै बोलाएर चर्चमै राखेर नि ज्ञान दिन्छन् सूक्ष्म स्वरूपमा। त्यहाँ भेद छैन के, भेद कहाँसम्म छ? जसका बुद्धि छन्, प्रशस्त बुद्धि भएका मान्छेहरूले गरेका चिज हो नि त यो त।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। यहाँनिर प्रश्न सोधिएको छ पत्रकार मित्रले, पशुपतिको जुन मेन मन्दिर छ त्यो गेट छिर्ने जुन ठाउँमा चाहिँ हिन्दूहरूको लागि मात्रै प्रवेश भनेर चाहिँ त्यहाँनिर लेखिएको कुरा हामी पाउँदछौँ। त्यसै गरिकन पशुपतिमा मात्रै नभइकन ठुला ठुला अन्य हिन्दू मन्दिरहरूमा त्यसरी नै लेखिएको कुरा हामी पाउँदछौँ। त्यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि हिन्दूहरूको लागि मात्रै प्रवेश भनेर चाहिँ लेखिएको कुरा हामी पाउँदछौँ। अनि पत्रकार मित्रले बडो मजाको कुरा हैन उहाँले उठाउनु भएको छ, प्रश्न गर्नुभएको छ। यदि पशुपति सबैको हैन चाहिँ भगवान हो भने, सबैको देवता हो भने, सबैको सृष्टिकर्ता हो भने, सबैको अब्बा हैन, सबैको पिता हो भने किन कसैलाई चाहिँ भेदभाव गरिएको छ अथवा कसैलाई त्यहाँनिर चाहिँ प्रवेश निषेध गरिएको छ हैन भन्ने कुराहरू चाहिँ किन चाहिँ त्यो गरेको हो त? एउटा बुबाले आफ्ना छोराछोरीहरूलाई किन बराबरी रूपमा हेर्न सकेन भन्ने बडो मजाको प्रश्न उहाँले सोध्नु भएको छ, बडो मजाको प्रश्न उहाँले गर्नुभएको छ। र साथसाथमा उहाँ जो हुनुहुन्छ, उहाँले जुन एन्सर दिने व्यक्तिले हुनुहुन्छ, उहाँले पनि बडो मजाको कुरा गर्नुभएको छ। त्यो चाहिँ बुद्धि भएका भनेर जुन भन्दै हुनुहुन्छ, तर उहाँले भन्न खोज्नु भएको चाहिँ बुद्धि नभएकाहरूले गरेका हुन् भनेर पनि उहाँले गर्नुभएको छ है। बुद्धि नभएकाहरूले होइन, मान्छेलाई तुच्छ ठानिने मान्छेहरूले एउटा आनी छोइङ डोल्माको एउटा गीत छ होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले विशेष गरिकन मानिसहरूलाई हेर्दै गर्दाखेरि हामीले एउटा सही तरिकाले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ बदलावको कुराहरू आउन सक्छ। जस्तो कि हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरू जो कट्टर हुनुहुन्छ, कट्टर भएर लागिराख्नु भएको छ, उहाँहरूले एउटा विश्वासीहरूलाई हेर्ने दृष्टिकोण, अन्य धर्मावलम्बीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भन्दाखेरि, हामी होइन, हामी मात्रै यो ठाउँमा चाहिँ आराधना गर्ने हो, हाम्रो मात्रै ईश्वर हो, हाम्रो मात्रै भगवान हो, हाम्रो मात्रै परमेश्वर हो भनेर उहाँहरूको सोच, उहाँहरूको विचारहरू उहाँले गर्नुहुन्छ। वास्तवमा यदि साँच्चै नै पत्रकार मित्रले भनेको जस्तै गरिकन यदि साँच्चै नै होइन पशुपतिनाथ चाहिँ सबैको देवता, सबैको ईश्वर, सबैको परमेश्वर हो भने उहाँले त्यो खालको पक्षपात गर्नु नपर्ने। अब कुरा आउँछ यो चाहिँ मान्छेले गरेको हो भन्ने कुरा होइन, त्यहाँनिर चाहिँ हाम्रो उत्तर दिने जो व्यक्ति हुनुहुन्छ होइन, उहाँ सरले भन्नुभएको छ। तर त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि धर्मशास्त्र पढेका व्यक्तिहरूले होइन, त्यो धर्मको बारेमा जानेका बुझेका व्यक्तिहरूद्वारा नै त्यो कुरा चाहिँ लेखिएको हो नि त। यस कारणले गर्दाखेरि कहीँ न कहीँ रूपमा यो कुरा शास्त्रसँग जोडिएको छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ र हामी देख्छौँ पनि त्यहाँनिर चाहिँ हिन्दू धर्मभित्र चाहिँ होइन भेदभावको कुराहरू गरिएको छ। विशेष गरिकन यो जातको कुराहरू होइन, चार जातको कुराहरू चाहिँ त्यहाँनिर गरिएको छ है। ठुलो जात, माथिल्लो जात होइन भन्ने कुराहरू त्यहाँनिर उहाँहरूले होइन ब्राह्मणदेखि लिएर तपाईँको यो अन्य अरू जातहरूको कुरा उहाँले गरिराख्नु भएको छ होइन। धर्मशास्त्रले नै त्यो कुराहरू सिकाउँदछ। यस कारणले गर्दाखेरि त्यही कुरालाई अपनाएको कारणले गर्दा, त्यही कुरालाई फलो गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर हिन्दूहरूको लागि मात्रै प्रवेश भनेर लेखिएको हुनुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। र विशेष गरिकन चाहिँ तपाईँको बिचमा मैले यो कुरा किन ल्याइराखेको छु भन्दा, हिजो मात्रै मलाई एकजना व्यक्तिले बडो होइन ठुलो एउटा गाली गरेर मलाई उहाँले पठाइराख्नु भएको थियो, मेसेज गरिराख्नु भएको थियो। किनभने मैले परमेश्वरको बारेमा चाहिँ मैले यसरी नै सिकाइराखेको छु होइन, मैले बुझेको, मैले जानेको अनुसारले मैले मानिसहरूको बिचमा परमेश्वरको बारेमा चाहिँ मैले बोलिराखेको छु, यहाँहरू सबैलाई थाहा छ। अनि मैले परमेश्वरको बारेमा बोलेको भएर उहाँलाई रिस उठेर, उहाँलाई डाहा लागेर उहाँले मलाई एकदमै ठुलो गाली गरेर पठाइराख्नु भएको थियो। अनि त्यसपछि मैले उहाँलाई भने, साथी मैले तिम्रो के बिगारेको छु र, होइन, मैले यसरी नै सम्बोधन गरेँ, साथी मैले तिमीलाई के बिगारेको छु र, किन मसँग रिसाउँछौ? अनि त्यसपछि मैले उहाँलाई मेरो त्यो लाइभमा होइन, टिकटक लाइभमा नै मैले उहाँलाई सोधेँ, मैले तपाईँको के बिगारेको छु, मैले तपाईँलाई के नराम्रो कुरा गरेको छु र, मैले जानेको कुरा कहिले के मैले प्रचार गर्न पाउँदिनँ? तपाईँ त मेरो साथी हो होइन, तपाईँले नै मलाई त्यस्तो नराम्रो कुरा गर्नुभयो भने हामी त एउटा नेपाली नेपाली मिलेर बस्नुपर्छ भनेर मैले त्यही दुई चारवटा शब्द मात्रै मैले भनिदिएको थिएँ। अनि उहाँ मक्ख हुनुभयो होइन, उहाँ एकदमै खुसी हुनुभयो। अनि त्यसपछि उहाँले सरी भन्नुभयो। हेर्नुहोस् है, आज तपाईँ र म मिलेर बस्ने हो होइन, तर हामीले हिन्दू धर्मभित्र हेऱ्यौँ भने चाहिँ त्यहाँनिर कस्तो छ भन्दाखेरि होइन, हिन्दूहरूको लागि मात्रै प्रवेश, कति मान्छेहरूले चाहिँ बुद्ध चाहिँ होइन तामाङहरूको, शेर्पाहरूको चाहिँ हो भन्ने कुराहरू चाहिँ कतिपल्ट मानिसहरूले भन्ने गरिराखेको कुरा हामी पाउँदछौँ होइन। हिन्दू भगवान, हिन्दू देवताहरू चाहिँ हिन्दूहरूको मात्रै हो भनेर भनिराख्नु भएको कुराहरू हामी पाउँदछौँ। हुन त मान्छेले जे कुरा सिकेको छ, जे कुरा शास्त्रमा लेखिएको छ, त्यही कुरालाई पछ्याउने हो। तर आजको दिनमा यही धर्महरूको बिचमा क्रिस्चियन धर्म चाहिँ के हो त है? अनि क्रिस्चियनले चाहिँ के भन्छ त यो बारेमा? के येशू ख्रीष्ट चाहिँ के विश्वासीहरूको लागि मात्रै हो, क्रिस्चियनहरूको लागि मात्रै हो? के येशू ख्रीष्टले पनि त्यसरी नै उहाँको वचनमा चाहिँ मान्छेलाई पक्षपात गरेको छ, यो जात र त्यो जातको कुरा गरेको छ? के हो त वास्तविकता होइन? साँचो परमेश्वर कस्तो हुनुपर्छ? अघि पत्रकार मित्रको मुखबाट पनि आइसकेको छ यो कुरा। यदि सबैको पिता हो भने, यदि सबैको परमेश्वर ईश्वर हो भने त पक्षपात नगर्नु पर्ने हो होइन? सही कुरा गर्नुभयो। अब यहीँबाट हामीले थाहा हुनुपर्छ कि सही कुन हो र गलत कुन हो, हामी सही बाटोमा छौँ या गलत बाटोमा छौँ, त्यसको निर्णय चाहिँ तपाईँ आफैले गर्नुपर्ने हुन्छ। जसले चाहिँ बराबरी माया गर्छ त्यो असल बुवा हो है। एउटा घरभित्र पनि पाँच छ जना आफ्ना बालबच्चाहरू छन्, ठिक छ। आफ्ना पाँच छ जना बालबच्चामा पनि कसैले चाहिँ एकदमै प्यारो मुटुको टुक्रा सम्झिने, तर कोही बच्चालाई चाहिँ एकदमै तुच्छ ठान्ने, एकदमै खान पनि नदिने, लाउन पनि नदिने, एकदमै नराम्रो व्यवहार गर्ने यदि उसको बुबाले गर्छ भने सोच्नुहोस् त्यो बुबा सही छैन। किनभने उसको खुन हो, हैन, उसको सन्तान हो। राम्रो भए पनि नराम्रो भए पनि, बुझ्ने भए पनि नबुझ्ने भए पनि, हैन, बुवाको आदर गरे पनि बुवालाई अनादर गरे पनि, जस्तो गरे पनि जे गरे पनि त्यो बुवाले चाहिँ के गर्नुपर्छ त? आफ्नो सन्तानलाई बराबरी हक अधिकार र माया दिनुपर्छ। एक असल पितामा भएको गुण त्यो हो। अनि सृष्टिकर्ता, हामी धेरै ठाउँमा हामी भगवान फलानु भगवान फलानु भगवान हामी भनेर भनिराखेको छौँ। वास्तवमा सृष्टिकर्ता चाहिँ एउटै हुनुहुन्छ। अनि सृष्टिकर्ता को हो भनेर चिन्नु पर्दाखेरि सृष्टिकर्ता त्यो हो जसले सबै धर्मावलम्बीहरूलाई माया गर्छन्, सबै जात जातिलाई माया गर्छन्, सबै मानिसहरूलाई एक सम्मानका सोच्छन्। त्यो हो असल पिता, त्यो हो असल परमेश्वर, असल ईश्वर त्यो हो, असल भगवान त्यो हो। त्यो भगवानलाई, त्यो परमेश्वरलाई, त्यो ईश्वरलाई सारा मानव जातिले विश्वास गर्नु जरुरी छ। अब हामी कहाँ पाउन सक्छौँ त त्यस्तो पक्षपात नगर्ने, हैन? हामी कहाँ पाउन सक्छौँ त्यस्तो ईश्वर? जुनै पनि भगवानमा हामीले, जुनै पनि मन्दिरमा, जुनै पनि क्षेत्रमा तपाईँ मैले चाहिँ हैन त्यो खालको कुराहरू, हैन, छिछि र दूर दूरका कुराहरू, पानी चल्दैन भन्ने जस्ता कुराहरू हामी पाइराखेका छौँ, हैन? सबै बराबरी हामीले देखिराखेका छैनौँ। तर एउटै कुरा हामीले बाइबलमा हेऱ्यौँ भने के कुरा लेखिएको छ भन्दाखेरि गलाती 3 अध्यायको 28 पदमा यसरी लेखिएको छ, अब ख्रिस्टमा हुनेहरू न त यहुदी न ग्रिक, न कमारा न फुक्का, न त पुरुष न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हो। आमेन। अब हेर्नुहोस्, असल पिताले, असल परमेश्वरले परमेश्वरको वचनद्वारा उहाँले के बोल्नु भएको छ? अब तिमी गरिब पनि उहाँकै सन्तान, तिमी धनी पनि उहाँकै सन्तान, तिमी हैन लुला लङ्गडा छौ उहाँकै सन्तान, तिमी साह्रै नै बाटो छौ उहाँकै सन्तान। सबै मानिसहरूलाई, सबै जात धर्मका मानिसहरूलाई, उच्च निचा हर कुराहरूलाई उहाँले चाहिँ के गर्नुभयो? बराबरी गर्नुभयो। र उहाँले तपाईँ र म जस्ता व्यक्तिहरूलाई के गर्नुहुन्छ त? आफ्नो सन्तान बनाउनुहुन्छ र बराबरी रूपमा उहाँले हेर्नुहुन्छ। उहाँमा कुनै पनि भेदभाव छैन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि भेदभाव छैन। आज तपाईँले अरू अन्य धर्महरूमा तपाईँले त्यो कुरा पाउनुहुन्छ, तर येशूमा तपाईँले भेदभाव पाउनुहुन्न। प्रेरित 10:34 पद, प्रेरित 10:34, तब पत्रुसले बोल्न थाले, साँच्चै नै म देख्छु। हेर्नुहोस् है, मैले झुटो कुरा बोलेको होइन। पत्रुसले भन्दै हुनुहुन्छ, मैले झुटो बोल्दिनँ, मैले जे कुरा सुनेको छु, मैले जे कुरा देखेको छु, मैले जे कुरा भनेको छु, म त्यही कुरा तिमीहरूलाई भन्दछु। साँच्चै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न। कस्तो मजाको कुरा हेर्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू, कस्तो मजाको कुरा है। परमेश्वरले पक्षपात गर्नुहुन्न। यो मेरो हो, यो तेरो हो, तँ यहाँ आउन पाउँदैनस्, तैँले मलाई प्रार्थना गर्न पाउँदैनस्, तँ मेरो चर्चमा आउन पाउँदैनस्। अब म अलिकति चर्चको कुरा सुन्छु। चर्चमा तपाईँले हेर्नुहोस्, तपाईँ ख्रिस्टमा विश्वास गर्नुभएको छैन भने पनि तपाईँ एकपल्ट चर्चमा गएर मजाले हेर्नुहोस्, विचार गर्नुहोस्। तपाईँ जानुहोस् तपाईँको कुनै नजिकको चर्चमा, तपाईँले त्यहाँनिर तपाईँले कुनै पनि प्रकारको है भेदभावको कुराहरू पाउनुहुन्न। तपाईँले सानो भनिएका जात पनि त्यहाँनिर त्यहीँ पाउनुहुन्छ, तपाईँले ठुला भनिएका जात पनि तपाईँले त्यहीँ पाउनुहुन्छ। सबै एक समानले परमेश्वरको आराधना गरेको, परमेश्वरको जय जयकार गरेको तपाईँले त्यो ठाउँमा पाउनुहुन्छ। हामी को हौँ र, हामी को हौँ र हामीले मान्छेलाई छिची र दूर दूर गर्ने? जसरी ख्रिस्टले पनि सामरी स्त्रीको हातबाट पानी पिउनु भयो भने तपाईँ र म को हौँ र ख्रिस्टले एउटै बनाउनु भयो, हामी त्यो भिन्न भिन्नै हो भनेर छुट्याउन सक्ने हामी को हौँ र? यस कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्टमा पक्षपात छैन। याकुब 2:1, याकुब 2:1 यसरी लेखिएको छ, मेरा भाइ हो, प्रभु येशू ख्रिस्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ।
हिजोको दिनमा हामीले भेदभाव गऱ्यौँ होला, भेदभाव देखायौँ होला, हैन, हामीले यस्तो उस्तो कसैलाई भन्यौँ होला, मान्छेको चित्त हृदय दुखायौँ होला। तर आजको दिनमा तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेको हुनाले, प्रभु येशू ख्रीष्टमा सबैजना बराबरी भएको हुनाले हामीले कसैलाई पनि भेदभाव देखाउनु हुँदैन। आमेन, हुँदैन। रोमी 2:11 पद लेखिएको छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न, परमेश्वरले पक्षपात गर्नुहुन्न। आज तपाईँ र म को हौँ पक्षपात गर्ने? कलस्सी 3:25, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन। परमेश्वरले, हैन, हामीले यदि परमेश्वरलाई चिनेका भए पनि हामीले पक्षपात गर्यौँ भने, हामीले छिछिरा दूर दूर गर्यौँ भने, मानिसको हृदय चित्त दुखायौँ भने परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि त्यसले गरेको कुकर्मको फल दिनुहुन्छ। भन्नुको मतलब यो मेरो छोरा हो, यो छोराले, मेरो छोराले चाहिँ जे बोल्दा पनि हुन्छ भन्ने परमेश्वरको राज्यमा त्यो हुँदैन। यदि म परमेश्वरको छोरा हुँ, परमेश्वरले मलाई चुन्नुभएको व्यक्ति हुँ, मैले कोही मान्छेमाथि पनि मैले पक्षपात गरेको छु भने त्यसको दण्ड मैले पाउँछु, मलाई प्रभुले दिनुहुन्छ भनेको यहाँनिर हेर्नु चाहिँ उहाँले पक्षपात गर्नुहुन्न। मेरा, तेरा, उसका, हैन, त्यसका परमेश्वरले भन्नुहुन्न। यस कारणले गर्दाखेरि हामी धेरैजना मानिसहरू आजको दिनमा पनि भेदभावमा परिराखेका छौँ। यस कारणले गर्दाखेरि तपाईँ ख्रीष्टमा आउनु जरुरी छ। ख्रीष्टले तपाईँलाई उहाँको सन्तान बनाउनु भएको छ, ख्रीष्टले तपाईँलाई प्रेम गर्नुभएको छ, ख्रीष्टले तपाईँलाई चुन्नु भएको छ र जात र धर्म यो र त्यो भेदभावको कुरा हुँदैन। ख्रीष्टमा हामी सबै बराबरी हो। तपाईँलाई ख्रीष्ट येशूमा स्वागत भन्न चाहन्छु। धन्यवाद। जय मसीह। यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियो तपाईँले सक्दो भन्दा सक्दो सेयर गर्नुहोला। जय मसीह।